को यो युवा समूह उहाँहरू ढककुमारी कटवालज्यू, उहाँ यहाँ ठेकदारज्यू, अनि हाम्रो युवा सङ्घको साथी, अनि म यहाँ प्रकाश तयार हुनुहुन्छ। यो चाहिँ यो तरिकाबद्ध हो कि के तरिका हो? यहाँ मैले रोक गरिदिएको छु। यो ढुङ्गा यो किन थुपारेको हो? यो त्यही उमा ढुङ्गा थुपारेको छ। यो डोजर अहिले रोक गरिदिएको छ। अनि आदरणीय दाईहरूलाई पनि मैले यहाँ बोलाएको छु होइन। तर यो तरिका त यो होइन नि त। हेर्नु त, एउटा मन्दिर जोगाउनको लागि हाम्रो 50वटा घर यहाँदेखि बान फुट्छ। अनि यहाँ न जाली छ, हेर्नु है, जाली साली केही पनि छैन। उनीहरूको मन लाग्दी हुँदो रहेछ नि त। हामीले यहाँ रुख बिरुवा रोपेर हेर्नु त, यतोसम्म अहिले छेकेका छौँ भने यो ढुङ्गा किन थुपारेको? यिनीहरूलाई ढुङ्गा किन्ने पैसा आउँछ आउँदैन? यो रातो ढुङ्गा हालेर चाहिँ पैसा खानु खोजेको होला। यो कालीखोला 54को ऊ हो। अनि यहाँनिर हेर्नु, यहाँ मैले रोकिदिएको, यहाँ हाम्रो वन समुदाय, महिला वन समुदायको अध्यक्षज्यू हुँदै सुक्रिया है, तेरो जग्गा जान्छ है यहाँ उ गरिस् भने उहाँ खोला खनेको
50 घर चाहिँ जाओ, मन्दिर चाहिँ बन्नु भयो
होइन। होइन दिदी, बोल्नु न, बोल्नु, बोल्न पाइयो दिदी, तपाईँ अध्यक्ष होइन? ल बोल्नु दिदी, लाइभमै छु म।
के बोल्नु भाइ, के?
ओ खै के बोल्नुहुन्छ अब बोल्नु। यहाँ हाम्रो 50वटा घर जाने कि तपाईँको मन्दिर बनाइदिनु भन्नु?
मैले मन्दिर मात्रै बचाउँ, मेरो तिमीहरूको गाउँ जाओस् कहिले भनेको छ? भनेको छ?
अनि पहिले पहिले यहाँ जाली चाहिँ खोइ त हामीलाई। तपाईँ अध्यक्षज्यू जस्तो तपाईँको साइन बिना त्यत्तिकै भयो त यो काम।
ए भाइ, एकपट्टि परेको बजेट अर्कोपट्टि मिल्छ?
ठेकदार साहब, ठेकदार साहब
म ठेकदार होइन भाइ है, म समितिको मान्छे हो।
के हो त तपाईँ? के समिति, कुन समितिको मान्छे तपाईँ?
मन्दिर समितिको मान्छे हो।
मन्दिर समितिको मान्छे। मन्दिर समितिमा त हामी पनि थियौँ होला, युवा सङ्घ यहाँ 54मा पनि थियो होला। तपाईँहरूले केही त्यो बुझ्नुभयो, सोच्नुभयो? तपाईँहरूलाई जे गर्दा पनि भयो होइन। लाइभमा छु दाइ, म लाइभमा बसिरहेको छु है।
ठिक छ भाइ, तिमीले के के गर्छौ गर न भइगयो नि।
ठिक छ। है रोकिदिएको हो दाइ, किनभने दाइ एउटा मन्दिर र 50वटा घर भनेको नि दाइ,
रोक न, रोक। रोक रोक। त भएको छौ।
हाम्रो गाउँको
गाउँको कुरा आएछ क्या यहाँ दाइ।
ल ठिक छ।
त्यो आफ्नो पर्सनली एकजनाले मात्रै ए मलाई त्यो 5-10 हजार दिएन, त्यो होइन दाइ, गाउँको कुरा हो कि। एउटा मन्दिरले गर्दा चाहिँ 50 घरधुरीहरू चाहिँ जोखिममा हुन्छ भने अनि मन्दिरलाई बचाउने कि 50 घरधुरीलाई बचाउने हो?